ठोरीको छोटी भन्सार आजबाट पुनः सुचारू भएको छ।
नासु नायब सुब्बा स्तरको कर्मचारीहरू खटिनुहुन्छ, कार्यालय सहयोगी खटिनुहुन्छ।
अलिकति हप्ता 10 दिन पछाडि गर्ने कि भन्ने थियो यो शुभारम्भ पनि होइन, राम्रो काम अब ढिलो नगरौँ छिटो गरौँ भन्ने हिसाबले पनि हामी दियौँ। उहाँको कार्यव्यस्तताका बावजुद पनि उहाँले अन्ततिरको कार्यक्रमलाई चाहिँ छोटाएर भए पनि यसलाई प्राथमिकतामा राखेर जुन खालको समन्वय गर्नुभयो, सिडिओ साहबहरूसँग समन्वय गर्नुभयो, यहाँका सुरक्षा निकायसँग समन्वय गर्नुभयो, वीरगञ्ज भन्सारसँग समन्वय गरेर सबै प्रक्रिया पुरा गरेर अहिले अस्थायी अनुमतिका लागि जो निर्णय भएको छ यो हाम्रो लागि एउटा ऐतिहासिक एउटा उपलब्धिको रूपमा रहेको छ। म यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
यो ठोरीले पाउनुपर्ने सुविधाहरू, यो सुरुवातमा पाउनुपर्ने सुविधामा एकदमै चित्त बुझ्दो सुविधाहरू डी हिसाबले भनिसक्नु भएको छ, हामीले चित्त बुझेको छौँ। र यसले भोलि आर्थिक रूपमा चाहिँ तपाईँको यो ठोरीलाई मात्रै होइन, यो चाहिँ तपाईँको चितवन जिल्लाको धेरै यो चाहिँ भ्रमण वर्ष 2024लाई तपाईँको एकदमै टेवा पुग्ने खालको कार्यक्रमहरू यो सुरुवातमै भएको छ।
ठोरी, माडी र भरतपुर अथवा भनौँ बारा, पर्सा र चितवन तीनवटा जिल्लाका लागि यसले एउटा ठुलो आर्थिक विकास र समृद्धिका लागि यसले ठुलो एउटा सहयोग प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र अब यो मात्र होइन कि यो चाहिँ ठोरी केरुङ नाका, ठोरी केरुङ रसुवागढी नाका, यो नाका यो खास गरेर त्रिदेशीय नाका होइन, चाइना, नेपाल र भारतलाई जोड्ने एउटा नाका, एउटा लाइफ लाइनको रूपमा रहेको, नेपालको विकास र समृद्धिका लागि पनि एउटा लाइफ लाइनको रूपमा रहेको यो चाहिँ नाका।
इन्डियाबाट आउने पर्यटकहरूलाई मूल रूपबाट नेपालभित्र प्रवेश गर्नको लागि यो नाकाले धेरै ठुलो सहज गर्छ।
हामी सबै हर्षित छौँ। लामो समयको प्रयासपछि यो आज हामी सफलता पाएका छौँ।
कोरोना यता बन्द रहेको यो छोटी भन्सार आज वीरगञ्ज भन्सार कार्यालयका प्रमुख, त्यसैगरी सिडिओ जिल्ला प्रशासन कार्यालयका प्रमुख, ठोरी गाउँपालिकाका प्रमुख, त्यसैगरी आडैको छिमेकी जिल्ला चितवनको माडी नगरपालिकाको प्रमुख, त्यसैगरी भरतपुर महानगरपालिकाको प्रमुख र बागमती प्रदेशका प्रदेशसभा सदस्य लगायतको उपस्थितिमा चाहिँ यो कार्यालयको आज काम सुचारू गराइएको हो।
एउटा हामीले संक्षिप्त अध्ययन प्रतिवेदनको आधारमा एउटा त्यो अध्ययन प्रतिवेदन हेर्दाखेरि गर्न सकिन्छ भन्ने आधारमा हामीले अनुमति दिएका छौँ। धेरै ठाउँमा यो खालको माग हुन्छ, तर त्यो यसलाई आधार मानेर अन्यत्रको पनि पृष्ठपोषण लिएर अन्यत्र पनि गर्न सकिन्छ भन्ने आधार छ। तर त्यहाँ चाहिँ हामीले प्रतिवेदन अध्ययन गर्न सकेका छैनौँ। अब सरकारले त्यसलाई चाहिँ थप स्तरवृद्धि गर्नको लागि अध्ययन पनि गर्छ। खास गरी जाँचपास गर्ने प्रक्रिया यो हाम्रो कर्मचारीहरू नासु नायब सुब्बा स्तरको कर्मचारीहरू खटिनुहुन्छ, कार्यालय सहयोगी खटिनुहुन्छ र त्यहाँ चाहिँ यहाँ सबैको साथ हुनुपर्छ। साथ भएन भने फेरि यत्रो अवसर चाहिँ गुम्लाने हो। जुन खालको मेहनत गरेर यहाँ आइपुगेको छ त्यो अवसर गुमाउनेतर्फ चाहिँ नजानको लागि म सम्पूर्ण यहाँका चाहिँ अब हामीले मान्नुपर्ने आध्यात्मिक रूपमा मान्नुपर्दा यहाँका देवी देवता, यहाँका जनता, यहाँका नेता, यहाँका सम्पूर्णको चाहिँ साथ सहयोगको चाहिँ अपेक्षा गरेका छौँ।
यो भन्सार सुचारू भएपछि भारतीय पर्यटकहरू चाहिँ नेपालतर्फ प्रवेश गर्नका लागि या घुमफिरका लागि जुन वीरगञ्ज गएर सदरमुकाम गएर जाँचपास लिनुपर्ने बाध्यता थियो त्यो अन्त्य हुने र भन्सारबाट अस्थायी पैठारी सुचारू गराउने जिल्ला भन्सार कार्यालय अर्थात् वीरगञ्ज भन्सार कार्यालयका प्रमुखले कार्यक्रममा बताउनुभयो।
छोटी भन्सार कार्यालय भएको चाहिँ 10,000 रुपियाँभित्रको चाहिँ जाँचपास गर्ने सुविधाहरू छ। त्यति जाँचपास हुन्छ, त्यसरी सञ्चालन हुने हो। र चाहिँ यो सञ्चालन स्तरवृद्धि गर्ने सम्बन्धमा स्तरवृद्धि गर्न आवश्यक छ छैन भन्ने कुरो थप अध्ययन गर्नुपर्ने स्थिति हुन्छ। त्यो अध्ययनका साथसाथै अहिले छोटी भन्सारमा भएका गतिविधिहरू, यसको व्यापारिक क्रियाकलापहरू सबै कुराहरू हेरेर त्यसपछि नेपाल सरकारले चाहिँ उपयुक्त निर्णय गरेपछि हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि यसमा चाहिँ छोटी भन्सार कार्यालयलाई चाहिँ यो सञ्चालनमा ल्याउनुपर्छ भन्ने थियो र माननीय अर्थमन्त्रीज्यूको पनि एउटा चासो र त्यसअनुसार चाहिँ यसलाई चाहिँ छोटी भन्सार कार्यालय चाहिँ अहिले हाललाई हामीले प्रदान गर्न सकिने, अनुमति दिन सकिने विषयहरू के हुन् त्यो चाहिँ अध्ययन गरेर चाहिँ अगाडि बढ्ने भनेको थियो। त्यसै अनुसार चाहिँ भन्सार विभागबाट अध्ययन पनि भयो, स्थानीय प्रशासनले अध्ययन पनि गर्यो। त्यो अध्ययन प्रतिवेदनका आधारमा हामीले आज यो चाहिँ छोटी भन्सार कार्यालयमा यन्त्रचालित सवारी साधनको लागि अस्थायी पैठारी दिने अनुमति प्रदान गरेर सञ्चालन भएको छ। हस्त।
कार्यक्रममा भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले यो नाका सुचारू भएपछि छिमेकी जिल्ला चितवन त्यसैगरी भरतपुर महानगरपालिकाले पनि लाभ उठाउन सक्ने विश्वास व्यक्त गरिन्।
म खास गरेर भरतपुर महानगरपालिकाको तर्फबाट पनि यो छोटी भन्सार आजबाट सेवा शुभारम्भ हुन गइराखेको छ। यसलाई सहज बनाउन, यसलाई व्यवस्थित बनाउनका लागि, कानुन सम्मत गर्नका लागि स्थानीय तहको तर्फबाट, पालिकाको तर्फबाट गर्नुपर्ने कुरामा महानगरपालिकाको भूमिका एउटा सशक्त ढङ्गले एउटा नेतृत्वदायी भूमिका रहनेछ र हामी जिम्मेवारीपूर्ण ढङ्गबाट अगाडि बढ्नेछौँ यसलाई सुव्यवस्थित सञ्चालन गर्नका लागि भन्ने म पहिलो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो, यो छोटी भन्सार, यो ठोरी छोटी भन्सार शुभारम्भ गर्नका लागि विभिन्न विगत वर्ष लामो समयदेखि, धेरै लामो समयदेखि नै विभिन्न तहगत विभिन्न ढङ्गले अब स्थानीय तहको तर्फबाट, विभिन्न राजनीतिक दलको तर्फबाट पहलहरू विगतमा पनि नभएका होइनन्, भएका थिए होइन। तत्कालीन अवस्थामा राजनीतिक दलका अब नेतृत्वहरू, स्थानीय तहका प्रमुखहरू, अब जनप्रतिनिधिज्यूहरू होइन, विभिन्न तह र तर्फबाट, निजी क्षेत्रको तर्फबाट धेरै प्रयत्नहरू भए। त्यसैको फलस्वरूप हामी अहिले पछिल्लो खास गरेर भरतपुर महानगरपालिकाले आयोजना गरेको भरतपुर भ्रमण वर्ष 2024 का सन्दर्भमा अब विगतदेखिको प्रयत्न थियो, अलिकति होस्टेमा हैसे गरौँ। यो के किन भन्दाखेरि यो भ्रमण वर्षलाई सफल पार्नका लागि पनि यो नाका खुला गर्न जरुरी छ, किनकि भारतबाट आउने भारतीय पर्यटकहरू, भारतीय तीर्थयात्रीहरू र अब त्यहाँबाट आउने सहज अवस्था भएन भनेदेखि हाम्रो जे लक्ष्य हो त्यो पुरा हुन सक्दैन भन्ने हामीलाई एउटा महानगरपालिकाको सोच रह्यो र हामीले पत्राचार गऱ्यौँ, भन्सार विभागलाई हामीले पत्राचार गऱ्यौँ। गरिसके पछाडि र हामीले ताकेता पनि गऱ्यौँ। अब ठोरी गाउँपालिकाको तर्फबाट पनि गर्नुभयो, माडी नगरपालिकाको तर्फबाट पनि गर्नुभयो, महानगरपालिकाको तर्फबाट पनि हामीले बिचमा ताकेता ल अब यसलाई खोल्नु पऱ्यो, गर्नु पऱ्यो भन्ने कुराहरू एकदमै सबैको तर्फबाट सबैले आफ्नो ढङ्गबाट अब मान्य ठाकुर प्रसाद ढकालज्यूले पनि विगतदेखि वर्तमानसम्म निरन्तर उहाँको पनि प्रयत्न रह्यो, जसको फलस्वरूप आज यहाँ सेवा शुभारम्भ गर्न हामी सफल भएका छौँ। म हामी सबैलाई बधाई भन्न चाहन्छु। पहिलो हामी सबैलाई बधाई। र यसले पक्कै पनि हामी यो चाहिँ ठोरी, माडी र भरतपुर अथवा भनौँ बारा, पर्सा र चितवन तीनवटा जिल्लाका लागि यसले एउटा ठुलो आर्थिक विकास र समृद्धिका लागि यसले ठुलो एउटा सहयोग प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र अब यो मात्रै होइन कि यो चाहिँ ठोरी केरुङ नाका, ठोरी केरुङ रसुवागढी नाका, यो नाका यो खास गरेर त्रिदेशीय नाका होइन, चाइना, नेपाल र भारतलाई जोड्ने एउटा नाका, एउटा लाइफ लाइनको रूपमा रहेको, नेपालको विकास र समृद्धिका लागि पनि एउटा लाइफ लाइनको रूपमा रहेको यो चाहिँ नाकाले अहिले त हामी एउटा छोटी भन्सारको रूपमा छ। भोलि यहाँ डिसी साहबले पनि भन्नुभयो, डिसी साहबलाई धेरै अब हामीले अलिकति बढी प्रेसर पनि गऱ्यौँ भन्ने लाग्छ। डिसी साहब अब तपाईँ आउनुभएको छ, यो एकदमै आवश्यकता छ। चितवनवासी, ठोरीवासी सबैको पनि विगतदेखिको चाहना छ, तीव्र चाहना छ, यसलाई जसरी गरौँ भन्ने हिसाबले हामीले दबाब दियौँ। उहाँले पनि यसलाई सहर्ष स्वीकार गर्नुभयो। एकदमै छोटो समयमा अलिकति हप्ता 10 दिन पछाडि गर्ने कि भन्ने थियो यो शुभारम्भ पनि होइन, राम्रो काम अब ढिलो नगरौँ, छिटो गरौँ भन्ने हिसाबले पनि हामी दियौँ। उहाँको कार्यव्यस्तताका बावजुद पनि उहाँले अन्ततिरको कार्यक्रमलाई चाहिँ छोटाएर भए पनि यसलाई प्राथमिकतामा राखेर जुन खालको समन्वय गर्नुभयो, सिडिओ साहबहरूसँग समन्वय गर्नुभयो, यहाँका सुरक्षा निकायसँग समन्वय गर्नुभयो, वीरगञ्ज भन्सारसँग समन्वय गरेर सबै प्रक्रिया पुरा गरेर अहिले अस्थायी अनुमतिका लागि जो निर्णय भएको छ यो हाम्रो लागि एउटा ऐतिहासिक एउटा उपलब्धिको रूपमा रहेको छ। म यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अब आज अस्थायी भनिएको छ होइन, अस्थायी भनेको छ, भ्रमण वर्ष अथवा भनौँ अहिले यसलाई हेरौँ कसरी जान्छ, कसरी जान्छ। यदि अलिकति यो चाहिँ चोरी निकासी र पैठारी अलिक अव्यवस्थित भयो, अलिक गतिविधि चाहिँ एकदम चाहिँ त्यो हामीले सोचे जस्तो भएन, कानुन सम्मत भएन होइन, अलि त्यो खालको गतिविधि भयो भनेदेखि त फेरि यसलाई रोक्नुपर्ने पनि हुनसक्छ है भनेर पनि हामीलाई अलिकति एउटा चेतावनी पनि छ, हामीलाई चुनौती पनि छ। किन भन्दाखेरि हामी पालिकाहरू, महानगरपालिका, माडी नगरपालिका, ठोरी गाउँपालिका, हामी सबैले यो चिजलाई एकदमै स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुन्छ। अब भरतपुरको त के हुने भएर यहाँबाट गएका पाहुनाहरूलाई स्वागत गर्ने हो, राम्रो चाहिँ बसाइ गरेर बिदाई गर्ने हो। भरतपुरले त मेन नाका इन्ट्रान्स गर्ने ठाउँको पालिकाको भूमिका अझ महत्त्वपूर्ण हुन्छ होला कि उहाँहरूले अब बढी लाभ पनि हुन्छ होला सायद।
र अब जिम्मेवारी पनि बढी हुन्छ होला। यो हिसाबले ठोरी गाउँपालिकाका अध्यक्षज्यूलाई एउटा महत्त्वपूर्ण एउटा अवसर पनि प्राप्त गर्नुभएको छ र चुनौती पनि छ। उहाँले यसलाई अवसर र चुनौतीको रूपमा लिएर अगाडि बढ्नुहुनेछ भन्ने हामी सबैले अपेक्षा लिएका छौँ।
त्यसैगरी माडी नगरपालिकाकी प्रमुख ताराकाजी महतोले विगतमा पनि ठोरी भन्सार नाकाबाट माडीवासीहरूले लाभ उठाइरहेको चर्चा गरिन्। यो नाका पुनः सुचारू हुँदा माडीवासीले विगतमा लिइरहेको लाभले निरन्तरता पाउने र भन्सार जाँचपास चाहिँ वैधानिक रूपमा समान पैठारी गर्न पाउँदा स्थानीयलाई अझ वैधानिक कारोबारमा चाहिँ सहजता हुने विश्वास व्यक्त गरिन्। यो भन्सार सुचारू गराउन पाउँदा उनी निकै हर्षित थिए।
यो ठाउँले नेपालको इतिहास बोकेको यो ठाउँ हिजो ठोरी हुँदै नुन तेल हाम्रा बुवा हजुरबुवाहरूले बोकेर गाडामा लगेर चितवन लगायत तनहुँदेखि विभिन्न जिल्लाहरूमा सप्लाई गरेको कुराहरू हामीले हिजोको इतिहासहरू सुन्ने गरेका थियौँ र विभिन्न कारणले यो थोरै निष्क्रिय भएको बेलामा हामी फेरि यसलाई अब जगाउन पर्छ, यसलाई अब निरन्तरता दिनपर्छ भनेर यो भरतपुर महानगरपालिकाको जुन भ्रमण वर्षलाई अवसर पारेर हामीले अहिले यो काम सफल पार्न सकेका छौँ। हामी सबै जनप्रतिनिधिहरू सहजताको लागि, सफलताको लागि, यसलाई सहयोगको लागि हामी तयार छौँ र विभिन्न समयमा हुन सक्ला समन्वयात्मक मिटिङहरू बस्दै गर्दा सम्बन्ध सुधार गर्ने बेलामा कुनै समस्या पर्यो भने त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने समन्वयकारी भूमिका हाम्रो रहनेछ र ती छलफलहरूमा पनि हामी जनप्रतिनिधिहरू हामी पक्कै पनि उपस्थित रहनेछौँ भन्ने मैले आशा र विश्वास लिँदै कार्यक्रम सफलताको शुभकामना दिँदै यो नाकाले सबैलाई सहज र उपलब्धिमूलक होस् भन्ने मैले आशा र विश्वास लिँदै बिदा हुन चाहन्छु।
कार्यक्रममा ठोरी गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठले छोटी भन्सार नाका सुचारू भएपछि स्थानीयले विगतमा जुन हिसाबले भारतीय बजारबाट सामान आयात गर्थे, जस्तो कि दैनन्दिन प्रयोग हुने खाद्य पदार्थ, त्यसैगरी रासायनिक मलहरूको जुन आयात थियो अथवा थोरै थोरै मात्रामा जुन ल्याइन्थ्यो, त्यो चाहिँ भन्सार नाका सुचारू भएपछि कडी कडाउ हुने हो कि स्थानीयले जुन हिसाबले जीवनयापन गरिरहेका थिए त्यसमा चाहिँ यो भन्सार कार्यालयको नियमहरू चाहिँ बाधक बन्ने हो कि भन्ने आशंका व्यक्त गरेका थिए।
विशेष गरेर ठाकुर दाईको घचघच्याइ अनुसार उहाँको पहलले धेरै कुराहरू हामीले चाहिँ यहाँ गर्ने मौका पायो र सबै पार्टीहरूको समग्र रूपमा पहलले गर्दाखेरि आज हामी यहाँसम्म आइपुगेका छौँ। र यो ठोरीले पाउनुपर्ने सुविधाहरू, यो सुरुवातमा पाउनुपर्ने सुविधामा एकदमै चित्त बुझ्दो सुविधाहरू डी हिसाबले भनिसक्नु भएको छ, हामीले चित्त बुझेको छौँ। र यसले भोलि आर्थिक रूपमा चाहिँ तपाईँको यो ठोरीलाई मात्रै होइन, यो चाहिँ तपाईँको चितवन जिल्लाको धेरै यो चाहिँ भ्रमण वर्ष 2024लाई तपाईँको एकदमै टेवा पुग्ने खालको कार्यक्रमहरू यो सुरुवातमै भएको छ। यसको लागि म विशेष विशेष अब यहाँ पहलकर्मीदेखि लिएर डिजी साहबलाई पनि विशेष धन्यवाद दिन चाहन्छु कि उहाँले साहस गर्नुभयो, यहाँ चाहिँ यसरी आएर चाहिँ मुखरबिन्दुबाट चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ अनुमति दिनुभयो। त्यसको लागि हामी ठोरी गाउँपालिका धेरै खुसी छौँ। र अर्को कुरा मलाई मनमा लागेको कुरा के भने यो बोर्डर क्षेत्र हो। बोर्डर क्षेत्रमा दैनिक उपभोग गर्ने क्रममा चाहिँ तपाईँको 2-4 किलो चामल, तपाईँको आधा बोरा चामल र यो हाम्रो नेपालले नै तपाईँको परिपूर्ति गर्न नसकेको खादको कुराहरू भयो। यो चाहिँ तपाईँको कृषकले दैनिक उपभोग गर्ने क्रममा चाहिँ एक दुई बोरा लिएर आउँदाखेरि त्यसमा चाहिँ फेरि हामी कसरी जाने भन्ने कुरामा हामी फेरि भन्सारसँग बसेर छलफलमा जाने हो कि अथवा तपाईँको दैनिक उपभोगमा तपाईँको चिनी, चियापत्ती, तपाईँको आलु यस्तो सानो सानो कुरामा नि फेरि भन्सार बस्नु साथ त्यसलाई अझ बाधक भइदियो भने फेरि जनतालाई झन् अप्ठ्यारो पर्ने हो कि। हामीले चाहेको चाहिँ के भने तपाईँको यहाँबाट व्यापक राजस्व उठ्नुपर्छ र यहाँबाट चाहिँ तपाईँको कमसेकम पर डे 300-400 गाडी कसारा सौरासम्म पुग्नुपर्छ, त्यो गाडीहरू तपाईँको फर्किनुपर्छ र त्यहाँको चाहिँ तपाईँको चाहिँ जति पनि चाहिँ पर्यटकहरूलाई हामीले चाहिँ चितवन जिल्ला तपाईँको चाहिँ यो चाहिँ ठोरीलाई चाहिँ घुमाएर सुरक्षा साथ फर्काउनुपर्छ भन्ने हाम्रो दायित्व हो। तर यो भन्सारमा भोलिको दिनमा अलिकति तपाईँको चाहिँ फेरि भन्सार राख्नु साथ यत्रो पोकालाई नै भन्सारै गर्नुपर्ने, तपाईँको यति चिनीलाई पनि भन्सारै गर्नुपर्ने खालको भयो भने अलिकति त्यसमा चाहिँ अप्ठ्यारो पर्ला, त्यो कुरामा पनि ध्यान दिनुपर्ने अवस्थाहरू हुन्छ होइन। अनि सानो सानो कृषकलाई चाहिँ तपाईँको अलिकति पेल्ने र ठुलोलाई फेरि चाहिँ दायाँ बायाँ गर्ने भयो भने त्यहाँ पनि अलि अप्ठ्यारो हुन्छ। त्यसैले भन्सारको कर्मचारी र जनप्रतिनिधि बिच, सुरक्षाकर्मी बिच पनि हामी बेला बेलामा तपाईँको सुरक्षाकर्मीहरूको बैठक राखेर त्यस्तो कुराहरूमा चाहिँ हामी व्यावहारिक रूपमा पनि हामी जान सकिएला। र अर्को कुरा तपाईँको यहाँ जुन किसिमको चाहिँ शङ्का उपशङ्का लिनुपर्ने कुराहरू छैन। यो भन्सारको कर्मचारीहरूलाई कसरी तपाईँको चाहिँ व्यवस्थित गर्नुपर्छ, उहाँहरूलाई चाहिँ हामीले कसरी सहयोग गर्नुपर्छ, कसरी सुरक्षा दिनुपर्छ, त्यो कुरामा चाहिँ अलिकति पनि विचलित नभइदिए हुन्छ डिसी साहबहरू। हामी उहाँहरूलाई चाहिँ एकदमै व्यवस्थित रूपमा चाहिँ उहाँहरूको सुरक्षा सुरक्षित रूपमा चाहिँ हामी यहाँहरूलाई व्यवस्थित गर्न हामी एकदम तत्पर छौँ र यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा बागमती प्रदेशका प्रदेशसभा सदस्य ठाकुर प्रसाद ढकालले स्थानीय तहलाई केन्द्रसँग जोड्ने सवालमा आफूहरूले जोडतोडका साथ काम गर्ने बताए।
निर्णय गर्नुपर्ने कुराहरू धेरै बाँकी हुँदाखेरि पनि अहिले चाहिँ आजैबाट प्रारम्भ गरौँ भनेर डिजी सरले र सिङ्गो टिमले जुन खालको चाहिँ एउटा कामको सुरुवाती गर्नुभएको छ, तपाईँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रयत्नहरू हामी सबै जनप्रतिनिधिहरूका, यहाँका स्थानीय तहका र लगायत यहाँको जनताहरू समेतबाट सबैको अनुरोध भयो, तर फेरि पनि त्यसलाई निर्णय गरेर कार्यान्वयन जाने प्रमुख पक्ष भनेको तपाईँहरू र तपाईँहरूले जुन खालको एउटा यसलाई समन्वय गरेर यहाँको चाहिँ प्रशासनसँग, यहाँको चाहिँ सुरक्षा निकायसँग सहितको चाहिँ एउटा जुन कोअर्डिनेसन गरेर अगाडि बढाउने जुन प्रयत्न गर्नुभयो र निर्णयमा पुग्नुभयो, यसको लागि म सबैलाई आभार व्यक्त गर्न चाहन्छु। अब र यो नाका हामी सबैको लागि आवश्यक चाहिँ चिज हो। यो नाकालाई चाहिँ नि अहिले प्रारम्भ चाहिँ जुन भएको छ, यसलाई हामी सबैले मूल रूपबाट ठोरी गाउँपालिकाका यहाँका युवाहरूले, यहाँका जनप्रतिनिधिहरूले, यहाँका जनताहरूले यो नाका स्थायी प्रकारले सञ्चालन गर्नको लागि तपाईँहरूको सहयोगले नै यो नाका सञ्चालन हुन्छ। हुनसक्छ मान्छेहरूका विभिन्न आवश्यकता हुन्छन्, आउने चिजहरू हुन सक्लान्, त्यसलाई कानुनले निर्दिष्ट गरेका चिजहरूलाई यहाँ बस्ने कर्मचारीहरू, यहाँका जनप्रतिनिधिहरूको बिचको कोअर्डिनेसनबाट त्यसलाई काम गर्न तपाईँहरूले प्रयत्न गर्नुभयो, पहल गर्नुभयो, यो स्थायी रूपबाट सञ्चालन हुन सक्दछ। होइन, जनताका आवश्यकता एउटा हुन सक्ला, जनताले एउटा खालको कुरो गर्नुहोला, अनि यहाँको चाहिँ नि भन्सारको कर्मचारीले अनि यहाँको सुरक्षा निकायले त्यसलाई कानुन अनुसारबाट गरिनुपर्छ भन्ने खालको कुरो गर्दाखेरि हाम्रो बिचमा त्यसलाई समन्वय गरेर हल गर्ने कुराहरू भएन भने यसले फेरि भोलि निरन्तरतामा नचल्न सक्छ। त्यस कारणले गर्दा मैले यो ठोरी गाउँपालिकाका सम्पूर्ण जनता, यहाँका युवाहरू र यहाँका जनप्रतिनिधिहरूले यसलाई निरन्तरतामा लैजानको लागि तपाईँहरूकै पहल कदमीबाट अगाडि बढ्ने हो। यो चाहिँ नि ठोरी यो नाका सञ्चालन हुँदा हामीले चाहिँ नि हाम्रो देशको तिनवटा चिजबाट मात्रै आर्थिक प्रगति गर्न सक्दछौँ भनेर नेपाल सरकारले भनेको छ। एउटा चाहिँ टुरिज्म, एउटा एग्रिकल्चर र एउटा हाइड्रो पावर। त्यो मध्ये नेपालमा हुने टुरिज्ममा विश्वका सबै देशहरूबाट आउने चाहिँ नि जो पर्यटकहरू हुनुहुन्छ त्योभन्दा इन्डियाबाट आउने, एउटै देशबाट आउने करिब त्यसको डबल हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले इन्डियाबाट आउने पर्यटकहरूलाई मूल रूपबाट नेपालभित्र प्रवेश गर्नको लागि यो नाकाले धेरै ठुलो सहज गर्छ र यसको मूल रूपबाट दीर्घकालीन हिसाब किताबले, यसको सामरिक महत्त्वको हिसाबले त चाहिँ केरुङ लगायतको देशका विभिन्न जिल्लाहरूमा समेत हामी पुग्न सक्ने कुरा हुन्छ। तर मूल रूपबाट अहिले माडी नगरपालिका, ठोरी गाउँपालिका र भरतपुर महानगरपालिकालाई यसले यो नाकाले सबैभन्दा बढी फाइदा पुर्याउँछ। त्यो फाइदा पुग्ने भएको हुनाले हामी सबै जनप्रतिनिधिहरूले यसको चाहिँ नेपाल सरकारको नियम कानुन र परिधिलाई पालना गर्दै यसलाई कार्यान्वयन गर्ने दिशातिर अगाडि बढ्न सक्यौँ अनि हामीले बल्ल त्यसको चाहिँ लाभ प्राप्त गर्न सक्यौँ।